नमस्कार सबैजनालाई, म दिनेन्द्र रावल। यो ठाउँमा चाहिँ लास्टै जाडो छ है, त्यही भएर मैले चाहिँ मोटो ज्याकेट चाहिँ लगाएको छु। मैले यस भिडियोमा तपाईँलाई के देखाउन खोजिरहेको छु भनेदेखि हैन, एउटा छोरी मान्छे एउटा घरमा जन्म हुन्छ है, ऊ पढ्दै बढ्दै हुर्कँदै एकदम ठुलो वयस्क उमेर हुन्छ कि उसको वयस आउँछ हैन। वयस्क उमेर भइसकेपछि त्यो छोरी मान्छेले आफू पहिला जाने हैन, पराई घर जाने, केटाको घर जाने एउटा सिस्टम छ हैन। त्यो बेलामा हैन छोरी मान्छे आफ्नो हैन घर परिवार फ्यामिली जन्मे हुर्केको सबै ठाउँलाई गाउँलाई मान्छेलाई हैन आफन्तजनलाई आफ्नो जिल्लालाई छोडेर त्यो दोस्रो जिल्ला दोस्रोको घरलाई आफ्नो घर मान्न हैन यस्तो जाने एउटा चलन छ नि त। त्यो ठाउँमा गएपछि छोरी चेलीले अभियसली हुने भनेको दुःख नै हो है। सबैलाई सुख त हुँदैन र सबैलाई दुःख भन्ने गरी हुँदैन, तर अक्सर सबैलाई अलिकति भए पनि दुःख चाहिँ हुन्छ हैन। जो दुःखलाई हाम्रो गाउँको एकजना दिदीले हैन, चेलीबेटीले, एकजना हाम्रो दिदीले चाहिँ टक्क आफ्नो दुःख प्लस सबै छोरी मान्छेको पराई घर गएपछिको दुःखलाई टक्क गीत मार्फत पोख्नु भएको छ। एकछिन यो भिडियोलाई लास्टसम्म हेर्नु होला, हेरेर के कस्तो लाग्छ कमेन्टमा चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला है त।
गाली गरिदे नि जिया पनि डालडाउन्याइ मेरो बानाइ। गाली गरिदे नि जिया पनि डालडाउन्या मेरो बानाइ। राजा दैन नि सिया दिनी जाँदैन नि दर घमे। राजा दैन नि सिया दिनी जाँदैन नि दर घमे। नाली परल खत्याउने बुन देउ दाजु पाटी पौवाई। नाली परल